पहिलादेखि मलाई एउटा भाइब आएको थियो कि तैँले रहर नगर, तर तैँले गरेको डान्स चाहिँ नै हिट हुन्छ भन्ने है।
डान्स चाहिँ हिट हुन्छ।
वेल सेड दाइ। ए होइन, त्यस्तो होइन, होइन रमाइलो।
बिहे पछि सुध्रिया हो कि के हो?
गर्दाखेरि चाहिँ विल्सन दाई यो डान्स गर्दा चाहिँ भुइँचालो आएको थियो भनेर होइन,
ठ्याक्कै म नाच्दा नाच्दै भुइँचालो
लडेर
भुइँचालो आएको थियो अरे। म चाहिँ
बुरुको यस्तो उफ्रेर घुम्नु पर्ने, बङ्ग
विल्सन दाइ लडायो नि के।
त्यस्तो खतरा डान्स,
लडेँ। अनि लडेपछि भयो यार कस्तो घरै हल्लिने गरी नाचेको भन्यो कर्म दाइले। है दाइ भनेर भनेको तल हेर त मान्छे त भुइँचालो आयो भनेर कुद्दै रहेछ। हामी 5-6 तला माथि छौँ भनेपछि भुइँचालो आइन्जेल नाचिँदो रहेछ।
होइन त्यसरी
अनि नाचेको प्र्याक्टिस बिना नै त्यस्तो भयो।
प्र्याक्टिस बिनाको डान्स हो त्यो।
झन् दाइले प्र्याक्टिस गरेको भए त डबल भुइँचालो।
होइन, पहिला मलाई भाइब नै त्यही आउँथ्यो नि त, मेहनत नगर्नु डान्समा चाहिँ तिमीले कतै त्यो एक किसिमको
तर सबै गीत हिट छ कि दाइको डान्समा।
दाइले नाच्नु भयो भने गीत हिट हुन्छ भन्ने कन्फर्म भइसक्यो अब।
त्योभन्दा राम्रो नाच्यो भने चाहिँ के हुन्छ भन्ने पनि मलाई थाहा छ नि त।
त्यही भएर त्यति नै गरिदिनुहुन्छ, लिमिट नै त्योभन्दा बढी नदिने भन्ने छ।
त्यति नै हो।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
ओके, नमस्ते। ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा र तपाईँले फ्रेममा देखिसक्नु भएको छ होला, तयार हुँदै हुनुहुन्छ उपासना चाहिँ एकदम टाइम हतार हतार छ, त्यो कारणले गर्दाखेरि पक्कै हामी चलचित्र विशेष कुराकानी गर्नेछौँ र कबड्डी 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 अबको विकबाट रिलिज हुँदैछ। तिनैजनालाई स्वागत छ।
Thank you so
Thank you thank you
धन्यवाद, धन्यवाद।
much.
so much, धन्यवाद।
अनि राम्रो गइरहेको छ ट्रेलर, गीत, त्यसको पनि बधाई दिन चाह्यौँ। चलचित्र पनि यसै गरी जाओस्।
हस्, तपाईँको कामना पुरा होस्
हजुर, thank you.
धन्यवाद।
ओके दाइ, कस्तो भइरहेछ अहिले पब्लिसिटी दाइबाट जाउँ?
हाम्रो चाहना। पब्लिसिटी खै अब यस्तै हामी पनि हतार हतारै गरिरहेछौँ, रमाइलो भइरहेछ कि दौडधुपै भइरहेछ।
रमाइलो भइरहेछ,
पब्लिसिटी भन्नु पनि जहिले पनि दौडधुप छ, दौडधुप नै हुन्छ। हामी त केही मेसो पाउँदैनौँ, तपाईँहरूसँग कुराकानी गरिरहेको हुन्छौँ, तपाईँहरूको माध्यमबाट दर्शकमा पुग्ने हो होइन। तपाईँहरूलाई बढी थाहा हुन्छ कि के कसो भइरहेछ।
ओके, उपासनाजीको त सेकेन्ड मुभी, कतिको एक्साइटेड, नर्भसनेस के छ?
सबै छ भनौँ न, सबै इमोसन्सहरू छ अहिले त। अब त्यही हो, असोज 3 कहिले आउँछ भनेर हामी सबजना पर्खिरहेको छौँ। त्यही नै हो।
विल्सनजीको के छ?
ठिक छ, रमाइलो।
सोल्टिनीको पछि लाग्नु भएको छ मजाले,
अब पछि लागेको छु या पछि लगाएको छु भन्ने चाहिँ, पछि लागेको छु या पछि लगाएको छु भन्ने त असोज 3 पछि थाहा हुन्छ, अहिले नै त कसरी थाहा हुन्छ र होइन।
अनि घरमा लिएर आएर पनि पछि लागेको हुन्छ त।
जे होस् ओभरअल सोल्टिनीको पेरिफेरीमै छौँ हामी।
कस्तो हुँदो रहेछ यत्रो धेरै जमात आफ्नो पछि लाग्दा?
रमाइलो हुँदो रहेछ होइन, अब कसले बढी माया गर्छ भन्ने अप्सन्सहरू धेरै भइरहेछ नि त।
अप्सनहरू पाइराख्नु भएको छ, कसले गरेको पाउनुभयो?
सबैले भनौँ न, सबैले पाइरहेछ।
Okay, Kabaddi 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 third series बन्दैछ होइन, कबड्डी बनिसक्यो, अब रिलिजको सङ्घारमा छ भनौँ।
बनिसक्यो।
विशेष गरेर एक्सपेक्टेसन पनि धेरै हुन्छ अडियन्सलाई पनि। दयाजीको मुभी भइसकेपछि अझ मासमा अझै केही अझै त्यो एक्सपेक्टेसन अलिक ज्यादा पनि हुन्छ। कतिको च्यालेन्ज लागिरहेछ दाइलाई?
च्यालेन्ज पक्कै हो। यो सिक्वेलको पार्ट आउनु बित्तिकै एकदमै च्यालेन्जिङ कुरा हो हरेक हिसाबले। क्रिएटिभ पाटोबाट त झन् साह्रो बढी नै च्यालेन्ज हो। अर्को हिसाबले हामीले हेर्नु चाहिँ कमर्सियल पाटोबाट हेर्दा उत्तिकै च्यालेन्ज हो। अब क्रिएटिभ पाटोबाट हेर्ने हो भने हामीले यसको कन्टेन्टलाई जसरी अगाडि बढिरहेछ, मानौँ यो काजीको एउटा यात्रा आजभन्दा 5-6 वर्ष अगाडिदेखिको अहिलेसम्मको उसको मनस्थिति अथवा उसको डेभलपमेन्ट अथवा त्यो चिजलाई हामीले एउटा क्रिएटिभ बाटोबाट हेरेको छौँ होइन।
भोगाई
त्यसमा चाहिँ हामीले इमान्दार साथ आफूले काम गर्ने कोसिस गरेका छौँ। हेरौँ, मलाई लाग्छ हाम्रो त्यो क्यारेक्टर अथवा त्यो उसको भोगाइहरू त हामीले जानेको जति नै काम गरेको छौँ। अब व्यावसायिक पाटोबाट पनि त्यतिकै च्यालेन्ज छ, किनभने दुइटै सिनेमा एकदमै सक्सेस भएको थियो होइन, दर्शकहरूले पनि मन पराउनु पनि भएको थियो। अब यो कुरालाई चाहिँ यहाँसम्म ल्याउँदाखेरि आउने सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ नै दर्शकको सङ्ख्यासँग नै आउँदो हो अथवा हाम्रो सृजनात्मक क्षमतालाई पनि आउँदो हो। त्यस कारणले यो सबै च्यालेन्जलाई नै हामीले अगाडि राखेर अगाडि बढेका छौँ। हेरौँ,
जम्बु टिममा हुनुहुन्छ यति बेला, जम्बु टिम छ, सबैजना एकदम मन पराएको कलाकार हुनुहुन्छ होइन। चलचित्रलाई लिएर अझ सिरिज छ, यस्तो राम्रो ब्रान्ड छ। विल्सनजीबाट पनि केही चाहोस् न, के छ?
केही छैन मेरो त, अब म आफू एक्साइटेड छु अनि अलिअलि डराएको पनि छु, किनकि कबड्डी कबड्डी दुईवटा आइसक्यो। योभन्दा अगाडि सिनेमा आर्टको म्याक्सिमम् सिनेमाहरू सफल गएको छ।
र रामबाबु दाईले बनाउनु भएको प्राय हरेक सिनेमाहरू दर्शकहरूको मनमुटुमा बस्न सफल छ। अब त्यो टिमसँग म पहिलोपटक मैले सहकार्य गर्ने मौका पाएको छु। अभियसली डर छ, अनि कता कता एउटा चाहिँ मनको अन्तर्कुन्तमा कतै अलिअलि खुसी छ। अब त्यो खुसीको पूर्ण रूप असोज 3 गते पछि हुन्छ, त्यसले पूर्ण रूप पाउँछ र एकदमै आशावादी छु चलचित्रबाट। र दर्शकहरूलाई मेरो अनुरोध पनि छ, चलचित्र चाहिँ हुन्छ नि कसैको चलचित्रलाई कसैले भनेको भरमा भन्दा पनि आफूले हेरेर जजमेन्ट गर्नु होला, कसैले भनेको भरमा सुनेर भन्दा पनि हेरेर जजमेन्ट गर्नु होला। चलचित्र असोजको 3 गतेबाट प्रदर्शन हुँदैछ नेपालभरि र हामी सम्पूर्णले हाम्रो तर्फबाट सक्दो मेहनत गरेका छौँ र राम्रो गर्ने प्रयास गरेका छौँ।
यस्तो रमाइलो टिम छ होइन, दाइ एकदम साई भएर पुरा बस्नु भएको छ, एकदम रमाइलो चञ्चल गर्नुपर्ने मलाई लाग्थ्यो होइन। विल्सन दाइ चाहिँ बिहे पछि सुध्रिया हो कि के हो?
यो होइन, त्यस्तो होइन, होइन रमाइलो। अब यो अन्तर्वार्ताको क्रम एकदमै हामी अब होइन धेरै भएको होइन, दिइरहेको छौँ।
धेरै भएको
अनि समय पनि अहिले अब अर्कोतिर पनि जानु छ, अनि त्यसले पनि हामीलाई अब दाइलाई अहिले नाटकमा जानु छ, मलाई एउटा रेडियोमा जानु छ, उहाँलाई पनि अर्को कार्यक्रममा हामीलाई, किनभने अहिले चलचित्रको कबड्डीकै अहिले जस्तै चलचित्रको एकजना कलाकार चाहिँ बाहिर हुनुहुन्छ, के अरे कर्म दाई, उहाँ भएको भए अझै हामीलाई अलिकति कम हुन्थ्यो होला जस्तो चाहिँ लागिरहेको छ क्या होइन।
दिमाग चाहिँ त्यता पुगिरह होला कि जे भए पनि कबड्डीकै पब्लिसिटी भइरहेको छ।
अनि त्यो भएर चारैतिर फैलिनु छ। अब यो रिलिज पनि आइसक्यो, एकदमै नजिक छौँ रिलिजको, अनि त्यसले गर्दा पनि अब सोचिरहेको छु कहाँ के अब यसपछि मैले उहाँ जानु छ भन्ने दिमागमा आइरहेछ, फोन पनि आइरहेछ। अनि त्यसले गर्दाखेरि जे होस्, अनि त्यसले गर्दाखेरि पनि अलिकति हुन्छ नि दर्शकलाई धेरैभन्दा धेरै दर्शकको कानसम्म पुऱ्याउनु पनि छ कि यो फिल्म आउँदैछ भनेर।
हामीसँग 7-8 मिनट छ, त्यो 7-8 मिनटको पनि अलिकति
अब काम गरेर मात्रै हुँदैन, अब त्यो कामको चाहिँ कुरा पनि पुऱ्याउनुपर्छ। त्यसले गर्दा अब कसरी पुऱ्याउन सकिन्छ, कहाँ जानुपर्ने छ, के छ, अब विभिन्न फोन आइरहेछ, कता के भइरहेछ, अनि त्यो भएर चाहिँ त्यस्तो दिएको, खास त्यस्तो होइन। अब के भन्नुहुन्छ यस विषयमा हाम्रो
यस विषयमा उपासनाजी के भन्नुहुन्छ?
उपासनाजी के भन्नुहुन्छ?
विल्सन दाईकै कुरा कपी पेस्ट।
पक्कै रमाइलो पनि भयो होला सुटिङको दौरानमा होइन? धेरै कुराहरू म सुनि पनि रहेको दाईहरूकोबाट सुनियो, उपासनाजीको बाट जाउन सुटिङको बेलाको एउटा एकदमै बेस्ट मेमोरी चाहिँ
एउटा भन्ने छैन होइन,
त्यही धेरै जस्तो लाग्यो मलाई, त्यही भएर एउटा सोधेको।
एउटा भन्दा नि अब भनौँ न त्यो हामी एक महिना जति हामी सँगै बस्यो होइन सबै टिम, सो त्यो हरेक दिन अब सँगै बस्दाखेरि त्यो ठ्याक्क फ्यामिली जस्तै हुन्छ नि पाएँ मैले चाहिँ। सो त्यो फिलिङ आएको नै मलाई भनौँ न त्यो चाहिँ हाम्रो लागि बेस्ट पार्ट थियो क्या, किनभने हामी सबजना घरबाट टाढा हुन्छ नि, सबजना लाइक एकअर्कामा कति भरोसा अनि लाइक आएछ, अनि एउटा फ्यामिली पाउनु नै त्यो हाम्रो लागि बेस्ट पार्ट थियो क्या।
काजी साहबको यात्रा यो कबड्डीको थर्ड सिरिजसम्म आइरहेको छ, काजी नै यसपालि पनि किन होला दाइ?
काजी नै यसपालि भन्नाले काजीकै स्टोरी हो
चेन्ज गर्न मिल्थ्यो नि फेरि।
यो स्टोरी नै हो
नै। स्टोरी चाहिँ यो सिक्वेल भएको कारणले चाहिँ नै के हुन्छ,
अनि कुनै सिक्वलमा चाहिँ चेन्जेबल पनि देखिन्छ फेरि होइन?
तर होइन, यो चाहिँ स्पेसली काजीकै जर्नी भएको भएर कबड्डी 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 र कबड्डी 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 पनि काजीको जर्नी हो र उसको यात्रा हो।
उसको यात्रा हो नि त
अनि उसको यात्रामा अरू पात्रहरू आउने जाने सपोर्ट गर्ने अरू चेन्ज, काजी चाहिँ त्यो एउटै क्यारेक्टर हो,
चाहिँ हुन्छन्, तर काजी त मान्छेको लाइफ त त्यही उसैको। तर फरक चाहिँ के होला भने त्यो बेला र अहिलेको भनौँ कबड्डीको बेला, कबड्डी कबड्डीको बेला र कबड्डी कबड्डी कबड्डीको बेला त्यो काजीको तपाईँको हुन्छ नि मनोविज्ञान चाहिँ अर्को किसिमले बढ्दै अथवा घट्दै कतातिर गएको चाहिँ होला। त्यो चाहिँ हामीले त्यो चिज चाहिँ भेटाउन सक्नुहुन्छ।
रुमलिँदै होला।
म भन्छु कबड्डीमा एक किसिमको एनर्जी बोकेको थियो, त्योभन्दा अर्को किसिमको एनर्जी बोकेर कबड्डी कबड्डीमा आएको थियो। किनभने त्यहाँ हल्का राजनीतिको कुरा थिए, मामाले एक किसिमको सेटिङ गरेका थिए र त्यो किसिमको एनर्जी बोकेर प्रेम गर्थ्यो। अब अहिले आउँदाखेरि कुन किसिमले प्रेम गर्छ, कुन मनोविज्ञानमा रहेर कसरी प्रेम गर्छ भने त्यो चाहिँ नै भेट्नु सक्नुहुन्छ। तर ओभरअल हेर्ने हो भने चाहिँ यो काजीकै कबड्डी हो।
मैया कति मिस हुनुभयो?
ठ्याक्कै तपाईँले यो पनि असोज 3 गते हेर्दाखेरि ठ्याक्कै थाहा पाउनुहुन्छ कति मिस भएको छ भन्ने कुरा
कबड्डी कबड्डी हेर्नु भएको थियो, कबड्डी हेर्नु भएको थियो उपासनाले?
होइन।
हजुर, मैले त हेरेको मुभी हो, धेरैचोटि हेरेँ, एकचोटि होइन धेरैचोटि हेरेको मुभी।
कहिले कहिले त्यो कमेन्टहरूमा पनि मैया पनि चाहियो भन्ने खालको कमेन्ट थियो आउँछ गीतको ट्रेलरकोमा होइन? त्यो देख्दाखेरि कस्तो मै असोज 3 पछि मैलाई मैया भन्नुहुन्छ भन्ने त्यो छ कि छैन?
होइन, त्यस्तो त फिल हुँदैन, किनभने भनौँ न कबड्डी 1 कबड्डी 2 जस उहाँले नै होल्ड गरेको हो नि त। सो उहाँको क्यारेक्टर त एकदमै इम्पोर्टेन्ट छ। कबड्डी जति बने पनि भनौँ न मैयाको रोल चाहिँ कसैले लिन सक्छ जस्तो मलाई लाग्दैन होइन। अनि त्यो पनि अब भनौँ न हामीलाई जुन क्यारेक्टर दिएछ त्यो चाहिँ एउटा छुट्टै हिसाबमा स्ट्यान्ड गर्छ जस्तो लाग्छ, किनभने कबड्डीमा चाहिँ कुनै पनि क्यारेक्टरले कुनै पनि क्यारेक्टरलाई ओभर स्याडो गर्छ चाहिँ मलाई फिल हुँदैन।
ओके,
सम्पूर्णको इक्वल महत्त्व छ भनौँ त्यसो भए। ओके, टाइम थोरै भएको कारणले गर्दाखेरि फेरि होला होइन, चलचित्रको बारेमा छौँ हामी विशेष गरेर, अरू कुरा त नेक्स्ट अन्तर्वार्ताहरूमा आउने नै छ पक्कै। सो कबड्डी कबड्डी कबड्डीको गीत पनि आइसकेको छ, त्यति राम्रो आएको छ। अनि दाइलाई जहिले नाच्न मन नलाग्ने अनि फेरि जहिले नाच्यो कि हिट हुने, यो रिजन के हो दाइ?
त्यो पहिल्यैदेखि मलाई एउटा भाइब आएको थियो कि तैँले रहर नगर, तर तैँले गरेको डान्स चाहिँ नै हिट हुन्छ भन्ने त्यो भाइबको कारणले मैले त्यसो गरेँ है।
डान्स चाहिँ हिट हुन्छ।
वेल सेड दाइ।
यो डान्स गर्नको लागि कतिको गाह्रो भएको थियो दाइहरूलाई चाहिँ?
होइन है, यो म इन्डियामा थिएँ, अनि यहाँ डान्स प्र्याक्टिस भइरहेको थियो, कर्मा, विल्सन र उपासना। अनि उपासनाले चाहिँ एउटा भिडियो पठाएको थियो मलाई, यो डान्स गर्दाखेरि चाहिँ विल्सन दाई यो डान्स गर्दा चाहिँ भुइँचालो आएको थियो भनेर, होइन
ठ्याक्कै म नाच्दा नाच्दै भुइँचालो
लडेर ठ्याक्कै
भुइँचालो आएको थियो अरे। म चाहिँ
बुरुको यस्तो उफ्रेर घुम्नु पर्ने, बङ्गै
विल्सन दाइ लडायो नि के?
त्यस्तो खतरा डान्स
लडेँ। अनि लडेपछि भयो यार कस्तो घरै हल्लिने गरी नाचेको भन्यो कर्म दाइले। है दाइ भनेर भनेको तल हेर त मान्छे त भुइँचालो आयो भनेर कुद्दै रहेछ, हामी 5-6 तला माथि छौँ भनेपछि भुइँचालो आइन्जेल नाचिँदो रहेछ।
होइन त्यसरी
अनि
त्यसरी प्र्याक्टिस गरेको थिएँ मैले चाहिँ।
दाइले प्र्याक्टिस नगरी नाचेको, गर्नुभएको भए झन् कस्तो नाच्थे भन्ने कुरो हुँदैन होइन दाइ।
त्यही हो, त्यही हो।
हामी प्र्याक्टिस गरी गरी नाचेको, प्र्याक्टिस बिना नै त्यस्तो भयो, झन् दाइले प्र्याक्टिस गरेको भए त डबल
दाइको प्र्याक्टिस बिनाको डान्स हो त्यो।
होइन, पहिला मलाई भाइब नै त्यही आउँथ्यो नि त, मेहनत नगर्नु डान्समा चाहिँ तिमीले कतै त्यो एक किसिमको
भुइँचालो।
तर सबै गीत हिट छ कि दाइको डान्स।
होइन दाइले नाच्नु भयो भने गीत हिट हुन्छ भन्ने कन्फर्म भइसक्यो अब।
त्योभन्दा राम्रो नाच्यो भने चाहिँ के हुन्छ भन्ने पनि मलाई थाहा छ नि त।
त्यही भएर त्यति नै गरिदिनुहुन्छ, लिमिट नै त्योभन्दा बढी नदिने भन्ने छ।
त्यति नै हो।
कहिले के हाँसो उठ्यो कि उठेन उपासनालाई चाहिँ दाइहरूको डान्स देखेर विशेष?
होइन, म पनि त्यस्तै हो होइन, त्यसैले भनौँ न टिम अप नै भएको थियो।
त्यस्तो त होइन, राम्रो नाच्नुहुन्छ उहाँले र पनि दिनुभयो, अब हामीलाई राम्रो लागोस् भनेर। उहाँ धेरै राम्रो डान्सर हो।
विल्सन दाइ त राम्रो नाच्नुहुन्छ त्यो त भनौँ न, तर दया दाइले नि एकदम राम्रो प्रयास गर्नुभएछ।
ओके
तर दाइले पनि प्रयास गर्नु,
होइन अहिले दाईको डान्स एकदमै इम्प्रुभ भएको छ, एकदमै धेरै इम्प्रुभ भएको छ, धेरै राम्रो नाच्नुहुन्छ दाई पहिलाभन्दा।
अब स्टेप सिकाउनुहुन्छ अब नेक्स्ट गीतहरूमा चाहिँ दाइ हेर्नुहोस्,
होइन, त्यस्तो त्यस्तो नगर्नु भनेको छ मलाई,
कोरियोग्राफर बन्नु होला फेरि।
होइन त्यो नगर्नु भनेको छ मलाई।
Thank you.
हजुर, पक्कै ट्रेलरबाट पनि राम्रो प्रतिक्रिया पाइराख्नु भएको छ होइन? जस्तो कहिले काहीँ नेगेटिभ कमेन्ट एक दुईवटा आउँछ, त्यसले कतिको असर गरिरहेको छ उपासनालाई विशेष गरेर? दाइहरूलाई त पचाउने बानी परिसक्यो।
पचाउने भन्दा नि त्यो चाहिँ कस्तो भने त्यो चाहिँ एकदमै सही ट्र्याकमा हिँडाउने चाहिँ नै गाली हो। हामीलाई लागि जति प्रशंसकहरू हुनुहुन्छ त्योभन्दा हामीलाई जसले चाहिँ नराम्रो भन्नुहुन्छ त उहाँहरूले नराम्रो भन्नुभएको चाहिँ साँच्चीकै हामीलाई सुध्रिने अथवा एउटा ट्र्याकमा हिँड्ने बाटो देखाउनु भएको हो कि। प्रशंसा त हामीलाई सधैँ पनि हाम्रो लागि के भन्छ, उहाँहरूको प्रशंसालाई हामी सिरोपर गर्छौँ, तर हामीलाई जसले सजग बनाउनु हुँदैछ उहाँहरूलाई झन् हामीले सिरोपर, हामीले चाहिँ त्यो हिसाबले पचाएको भन्दा पनि त्यो हिसाबले लिनु होला है।
हो त्यही नै हो, म नि त्यसरी नै हेर्छु भनौँ न नराम्रो
टिममा धेरै नलेज लिए जस्तो छ कि यो टिमबाट उपासनाले चाहिँ विशेष।
हो। मैले त धेरै धेरै कुराहरू सिकेको छु होइन, कबड्डी जो टिमबाट, दाईहरूबाट, सबै दाईहरूबाट, अनि त्यही हो दाईहरूले भने जस्तो
हो र?
रमाइलो भयो त्यस्तो।
हजुर एकदमै।
ओके, चलचित्र आउँदैछ, दर्शकलाई थाहा त छ तर पनि हामी अपिल गर्नुपर्छ फेरि अडियन्सलाई हलसम्म आउनको लागि होइन? के भन्न चाहनुहुन्छ अल्सन दाईबाट जाउँ।
म मेरो लगायत हामी सम्पूर्ण चलचित्र कबड्डी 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 युनिटको तर्फबाट चाहिँ हजुरहरूलाई यो एउटा अनुरोध छ। एउटा सिनेमा हामीले बनाएका छौँ कबड्डी कबड्डी कबड्डी। हामीले हाम्रो काम गरिसक्यौँ। अब जज हजुरहरूले रिजल्ट दिनुहुन्छ। हामी असोज 3 मा हाम्रो पेपर चेक गर्ने दिन होइन हजुर, असोज 3बाट हल हलमा आउँदैछ। हेरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र राम्रो लाग्यो भने आफ्नो आफन्त इष्टमित्र सबैलाई जानकारी गराइदिनु होला। चलचित्र आएको छ कबड्डी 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 भनेर। दाइको पनि सायद
मेरो पनि भनाइ यही हो।
त्यही होला होइन, त्यही होला।
विशेष चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद अनि हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
तपाईँले चलचित्र चाहिँ कबड्डी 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 हेरिदिनुहोस्। तपाईँको सबै प्रतिक्रिया, सबै प्रकारका प्रतिक्रिया हाम्रो
लिन तयार छौँ हामी।
लागि एकदम सिरोप।
सिरोप। Thank you,
त्यही हो, दाइहरूले त सबै समअप गरिहाल्नु भयो होइन। त्यो यति माया दिनुभएछ कबड्डीलाई, अनि त्यसको लागि thank you भन्न चाहन्छु। अनि त्यो मुभी हाम्रो असोज 3 गते आइरहेको छ, अनि हेरिदिनु होला।
Thank you very much. अनि चलचित्र सफलताको धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद, धन्यवाद।
thank you, thank you.